नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। राष्ट्रिय सभामा तीन दलबीच तालमेल हुने, कांग्रेसले खोज्यो 8 सिटमा भागबण्डा, मिलेर जानुको विकल्प नभएको कांग्रेसको निष्कर्ष। कांग्रेस विशेष महाधिवेशनको औचित्य समाप्त भएको पुष्टि गर्न देउबा पक्ष सक्रिय, प्रतिनिधिलाई काठमाडौँ नआउन निर्देशन, विशेष महाधिवेशन पक्षधरले मागे कानुनी आधार। जेनजी जाँचबुझ आयोगको दोहोरो चरित्र, ओलीको घरमै गएर बयान लिँदा अरूलाई कार्यालयमै बोलाइयो, बालेनलाई बयानमा बोलाइयो, सबैको स्थान हद फुकुवा। आइसिसी टी20 विश्वकप 2026 को ट्रफी नेपालमा, राष्ट्रपतिद्वारा सार्वजनिक, भारतमा विश्वकप नखेल्ने बंगलादेशको चेतावनी। र भेनेजुएलाको अन्तरिम सरकारलाई अमेरिकाले दिएन मान्यता, जबरजस्ती गर्न खोजे गम्भीर मूल्य चुकाउनु पर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले आसन्न राष्ट्रिय सभा निर्वाचनमा प्रमुख राजनीतिक दलहरू बीच न्यूनतम सहमति कायम गरेर जाने निर्णय गरेको छ। राष्ट्रिय सभा निर्वाचन मतभार रहेका राजनीतिक दलहरूसँग सम्भावित सहकार्यबारे संवाद जारी राख्ने निर्णय भएको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिए। उनले उम्मेद्वार छनौट पनि मंगलबारको कार्य सम्पादन समिति बैठकबाट गरिने बताए। यस्तै तालमेलका लागि कांग्रेसले 8 सिटमा दावी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र नागरिक उन्मुक्ति पार्टीका पूर्व पदाधिकारीका सबै थरुहट थारुवान अभियन्ताहरूबीच समायोजन भएको छ। सोमबार राष्ट्रिय सभागृहमा एकता समायोजन आयोजना गरी 9 बुँदे सहमति पत्र सार्वजनिक गरेको हो। भदौ 23 र 24 को जेनजी आन्दोलन लगायत विभिन्न कालखण्डमा भएका जनआन्दोलनहरूका शहीद एवं घाइतेहरूको बलिदानलाई प्रेरणादायी स्मृतिमा राख्दै समान अठोट बोकेका शक्तिहरूको सहकार्य मार्फत राष्ट्र सेवाको साझा लक्ष्य हासिल गर्न रासोपा र नाउपाका पूर्व पदाधिकारीहरूबीच सहमति भएको बताइएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जेनजी विद्रोहपछि प्रतिनिधि सभा विघटनमा आफूहरूको समर्थन नभएको बताएका छन्। नेपाली समाज भारतले सोमबार नयाँ दिल्लीमा गरेको एकता सन्देश कार्यक्रममा सम्बोधन गर्दै प्रचण्डले अन्तरिम सरकार गठन गर्ने विषयमा मात्रै सहजीकरण गरेको जिकिर गरे। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका घटना सम्बन्धी जाँचबुझ आयोगले जाँचबुझको दायरामा रहेकाहरूका लागि लगाएको स्थानहद फुकुवा गरेको छ। त्यो आन्दोलनका बेला प्रधानमन्त्री रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको स्थानहद आयोगले सोमबार फुकुवा गरेको प्रवक्ता विज्ञानराज शर्माले विज्ञप्ति मार्फत जनाएका छन्। ओलीको स्थानहद फुकुवासँगै आयोगले लगाएको सबैको स्थानहद फुकुवा भएको छ। पर्साको वीरगञ्जमा निषेधाज्ञा आदेश जारी भएको छ। सोमबार दिउँसो 1 बजेदेखि अर्को आदेश नभएसम्मका लागि कुनै किसिमको भेला गर्न, सभा, जुलुस तथा प्रदर्शन गर्न नपाउने गरी निषेधाज्ञा जारी भएको हो। वीरगञ्ज महानगरपालिका क्षेत्र अन्तर्गत पूर्वमा बस पार्क, पश्चिममा सिर्सिया पुल, उत्तरमा पावर हाउस चोक र दक्षिणमा शङ्कराचार्य गेटसम्म कुनै किसिमको भेला गर्न, सभा, जुलुस तथा प्रदर्शन गर्न नपाउने गरी निषेधाज्ञा जारी गरिएको पर्साका प्रमुख जिल्ला अधिकारी भोला दाहालले जारी गरेको सूचनामा उल्लेख छ। आदेशको उल्लङ्घन गर्नेलाई नियन्त्रणमा लिई कानुन बमोजिम कारवाही गरिने सूचनामा उल्लेख छ। नेपालका लागि संयुक्त राज्य अमेरिकाका राजदूत डिन आर थम्सनले प्रधानमन्त्री सुशीला कार्कीसँग शिष्टाचार भेटवार्ता गरेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको भेटमा दुवै पक्षबीच द्विपक्षीय हित, सहयोग र समसामयिक विषयमा छलफल भएको हो। भेटका क्रममा प्रधानमन्त्री कार्कीले अमेरिकाले नेपाललाई लामो समयदेखि पुर्याउँदै आएको विकास सहयोग र समर्थनका लागि धन्यवाद व्यक्त गरिन्। उनले आगामी दिनमा पनि नेपालको लोकतान्त्रिक प्रक्रिया, शान्ति र स्थिरताका लागि अमेरिकी सहयोग निरन्तर रहने विश्वास व्यक्त गरिन्। देशको समग्र आर्थिक अवस्थाको तथ्याङ्कीय माध्यमबाट यथार्थ चित्र प्राप्त गर्न सरकारले दोस्रो राष्ट्रिय आर्थिक गणना 2082 सञ्चालन गर्ने भएको छ। राष्ट्रिय आर्थिक गणना 2082 को कार्यतालिका, लोगो र नारा सार्वजनिक गर्न आज आयोजित कार्यक्रममा राष्ट्रिय तथ्याङ्क कार्यालयले आगामी वर्षको असारसम्म तथ्याङ्क सङ्कलन सम्पन्न गर्ने लक्ष्य लिएको जानकारी गराएको हो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 28.73 अङ्कले बढेर 2639.37 को बिन्दुमा कायम भएको छ। यो 1.10% को वृद्धि हो। आज 335 कम्पनीको 1,24,59,951 किता सेयर 84,990 पटक खरिद बिक्री हुँदा 6 अर्ब 47 करोड 37 लाख 36 हजार 99 बराबरको कारोबार भएको छ। बंगलादेशले भारतमा आइसिसी टी20 विश्वकप नखेल्ने भएको छ। बंगलादेश र नेपाल एकै समूहमा छन्। मुस्ताफिजुर रहमानलाई इन्डियन प्रिमियर लिग आइपिएलको टिम कोलकाता नाइट राइडर्सले भारतीय क्रिकेट बोर्डको आदेशमा रिलिज गरेपछि बंगलादेशले भारत नजाने निर्णय गरेको हो। बंगलादेशका खेलकुद सल्लाहकार आसिफ नजरुलले आफ्नो देशले विश्वकपमा भारत भ्रमण गर्न अस्वीकार गरेको जानकारी दिएका हुन्। बंगलादेशको क्रिकेट संघले लिएको निर्णयलाई सरकारले साथ दिएको हो। भारतमा आफ्ना खेलाडीको सुरक्षालाई लिएर बंगलादेशले चिन्ता व्यक्त गरेको छ। टी20 विश्वकप 7 फेब्रुअरीदेखि 8 मार्चसम्म भारत र श्रीलङ्कामा हुँदैछ। बंगलादेशले आफूले खेल्ने खेल श्रीलङ्का सार्न आग्रह गरेको छ। कांग्रेसको विशेष महाधिवेशन विवाद अझै सेलाएको छैन। संस्थापन पक्षले औचित्य सकियो भन्दै चुनावमा लाग्न दबाव बढाइरहँदा विशेष महाधिवेशन पक्षधर सडक र हस्ताक्षर दुवै छाड्न तयार छैनन्। यही तानातान बीच अब विशेष महाधिवेशनलाई संकल्प सम्मेलनमा रूपान्तरण गर्ने मध्यमार्गी विकल्प अघि सारिँदैछ, जसले कांग्रेस जोगिन्छ कि फुटतर्फ जान्छ भन्ने निर्णायक घडी नजिकिँदैछ।
विशेष महाधिवेशनलाई संकल्प सम्मेलनका रूपमा रूपान्तरण गर्न छलफल। संस्थापन पक्षले भन्यो विशेष महाधिवेशनको औचित्य सकियो। नेपाली कंग्रेसको विवाद मत्थर भएको छैन। मुख्य सचिव कृष्ण प्रसाद पौडेलले विशेष महाधिवेशनको औचित्य सकिएकाले चुनावमा होमिन तल्ला तहका समितिलाई परिपत्र गरेका छन्। पुस 19 गतेको मिति राखेर पार्टी मुख्य सचिव पौडेलले पुस 18 गतेको केन्द्रीय कार्य सम्पादन समितिको निर्णय अनुसार भन्दै फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावलाई सफल बनाएर पार्टीलाई बहुमत ल्याउन सबै क्रियाशील हुन निर्देशन दिएका छन्। वैशाख 28 देखि 31 गतेसम्म 15औं महाधिवेशन कार्यतालिका भएकाले त्यसै अनुसार अघि बढ्न पनि निर्देशन दिइएको छ। त्यही बैठकमा फरक मत दर्ज गराएका महामन्त्रीहरू गगन थापा, विश्वप्रकाश शर्मा लगायतका नेताहरूले विशेष महाधिवेशनको माग गर्ने 2488 प्रतिनिधिको हस्ताक्षर अवमूल्यन गर्न नहुने तर्क राखेका छन्। सोमबार मात्र विशेष महाधिवेशन पक्षधरहरूले केन्द्रीय कार्यालयमा पुनः ध्यानाकर्षण पत्र बुझाएका छन्। उनीहरूले विशेष महाधिवेशन तत्काल आह्वान गर्न भन्दै विधानको धारा 17 को 2 विरुद्ध नजान चेतावनी दिएका छन्। संस्थापन र विशेष महाधिवेशन पक्षधर बीचको विवाद चर्कदै जाँदा कार्यवाहक सभापति पूर्णबहादुर खड्काले मध्यमार्गी छलफललाई तीव्रता दिएका छन्। कार्यवाहक सभापति खड्काले विशेष महाधिवेशन नभनेर संकल्प सम्मेलनको नाम दिन सुझाएर छलफल अघि बढाएका हुन्। कार्यवाहक सभापति खड्का, महामन्त्री द्वय थापा शर्मा र केन्द्रीय सदस्य रमेश लेखकबीच संकल्प सम्मेलन गर्ने गरी छलफल तीव्र बनेको कंग्रेस स्रोतले बताएको छ। छलफलमा पार्टीका 54% महाधिवेशन प्रतिनिधिले माग गरेको विशेष महाधिवेशनको सेफ ल्यान्डिङका लागि केन्द्रीय समिति बैठकले पुस अन्तिम साता संकल्प सम्मेलन आह्वान गर्नुपर्ने प्रस्तावमा महामन्त्री शर्मा पनि सकारात्मक देखिएको बुझिएको छ। तर शर्माले अर्का महामन्त्री थापालाई फागुन 21 को निर्वाचनमा प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेर जानुपर्ने प्रस्ताव गरेका छन्। त्यसमा पार्टीको नेतृत्व परिवर्तनलाई थाँती राख्न सकिने उनको बुझाइ छ। संकल्प सम्मेलनले चुनावमा जाँदा पार्टीको प्रष्ट एजेन्डा र मुद्दा तय गर्ने गरी छलफल चलाइएको छ। विशेष महाधिवेशन पक्षधर पनि यो प्रस्तावमा सकारात्मक बनेको बुझिएको छ। विशेष महाधिवेशनका निर्णयलाई साझा संकल्पका रूपमा ग्रहण गर्ने परिस्थिति निर्माणमा काम भइरहेको नेता मधु आचार्यले बताएका छन्। यता विशेष महाधिवेशनका लागि भनेर काठमाडौँको अनामनगरमा सम्पर्क कार्यालय खोलेर आन्तरिक गृह कार्य तीव्र पारिएको छ। आउने आइतबारबाटै विशेष महाधिवेशन आयोजना स्थल भ्रिकुटी मण्डपमा मञ्च व्यवस्थापनको काम अघि बढेको नेताहरूले बताएका छन्। मध्यमार्गी धारमा सहमत बने कंग्रेस नफुट्ने नेताहरूले बताएका छन्। तर आफ्नै अडान कायमै रहे कंग्रेस फुटभन्दा बाहिर जान सक्दैन।
जेनजी आन्दोलनको घटनाले मुलुकलाई मात्रै होइन, राज्य संयन्त्रको निर्णय क्षमता, सुरक्षा संयन्त्रको तयारी र राजनीतिक नेतृत्वको भूमिकामाथि पनि गम्भीर प्रश्न उठायो। यही घटनाको छानबिन गरिरहेको जाँचबुझ आयोग समक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको लिखित बयान अहिले राजनीतिक वृत्तमा चर्चाको केन्द्रमा छ। के छ लिखित बयानमा?
23-24 भदौको घटनाले मुलुकलाई हल्लाएको मात्र होइन, राज्य संयन्त्रको निर्णय क्षमता, सुरक्षा संयन्त्रको तयारी र राजनैतिक नेतृत्वको भूमिकामाथि पनि गम्भीर प्रश्न उठायो। यही घटनाको छानबिन गरिरहेको जाँचबुझ आयोग समक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको लिखित बयान अहिले राजनैतिक वृत्तमा चर्चाको केन्द्रमा छ। के छ लिखित बयानमा? सेना उतार्न चाहेको थिएँ तर सम्भव भएन। ओलीको बयानको सबैभन्दा चासोको अंश यही हो। 24 भदौको अवस्था नियन्त्रणमा लिन आफूले नेपाली सेना परिचालन गर्न चाहेको तर त्यसमा असफल भएको ओलीले स्पष्ट लेखेको स्रोतले बतायो। सुरक्षा निकायबाट आफूले अपेक्षित र भरपर्दो सहयोग नपाएको उल्लेख गरेका छन्। एकैपटक कम समयमा यत्रो क्षति हुनु सामान्य नभएको भन्दै उनले घटना योजनाबद्ध भएको जिकिर गरेका छन्। ओलीका अनुसार 24 भदौको अवस्था यति गम्भीर बनिसकेको थियो कि बालुवाटारमै प्रवेश गरेर आफू विरुद्ध आक्रमणको प्रयास भयो। उनले त्यो दिन मेरो हत्या पनि हुन सक्थ्यो भन्ने स्तरको दावी गरेका छन्। यसले घटना केवल आन्दोलन मात्रै नभएर सत्ताको केन्द्रसम्म लक्षित भएको सन्देश दिन खोजिएको बुझिन्छ। आन्दोलन होइन घुसपैठ।
ओलीको बयानभरि एउटा शब्द बारम्बार दोहोरिन्छ, घुसपैठ। उनका अनुसार युवाहरूले शान्तिपूर्ण प्रदर्शन गर्ने भन्दै अनुमति लिएका थिए। 22 भदौको बेलुका बसेको राष्ट्रिय सुरक्षा परिषद बैठकमा पनि आन्दोलन शान्तिपूर्ण हुने निष्कर्ष निकालिएको थियो र बल प्रयोग नगर्ने, युवा विद्यार्थीलाई सहयोग गर्ने सहमति भएको थियो। तर 23 भदौमा माइती घरबाट सुरु भएको जुलुस नयाँ बानेश्वर पुग्दासम्म अर्कै रूपमा बदलियो। संसद भवन तोडफोड, सार्वजनिक संरचनामा आक्रमण, 81 गोली प्रहार, यी सबै काम आन्दोलनकारी नभई अराजक र घुसपैठकारी समूहको भएको ओलीको दावी छ। उनले फोटो र भिडियो प्रमाण देखाउँदै आन्दोलनमा संलग्न अधिकांश व्यक्ति जेनजी उमेर समूहकै नभएको पनि उल्लेख गरेका छन्। अर्थात् जेनजी आन्दोलन भनिए पनि त्यसको आडमा अरू नै शक्ति सक्रिय भएको संकेत ओलीले दिन खोजिरहेका छन्। भू राजनीतिक खेलको संकेत। ओली यतिमै रोकिँदैनन्। स्रोतका अनुसार उनको लिखित बयानमा आन्दोलनभित्र भू राजनीतिक खेलको आशंका पनि समेटिएको छ। सरकार गठनदेखि विभिन्न निर्णयसम्म देखिएका अन्तर्राष्ट्रिय चलखेललाई उदाहरण दिँदै उनले यो आन्दोलनमा पनि देशभित्रका मात्र होइन बाह्य शक्तिको प्रभाव रहेको दावी गरेका छन्। 24 भदौमा संसद भवन, सर्वोच्च अदालत, प्रधानमन्त्री निवास, राष्ट्रपति भवनदेखि निजी सम्पत्तिसम्म भएको क्षतिलाई उनले योजनाबद्ध विध्वंसको परिणाम भनेका छन्। यति ठूलो क्षति बिना योजना सम्भव छैन भन्ने उनको निष्कर्ष छ। आयोगप्रति ओलीको शङ्का। ओलीको बयानको अर्को संवेदनशील पाटो भनेको जाँचबुझ आयोगप्रतिको अविश्वास हो। आयोग अध्यक्ष पूर्व न्यायाधीश गौरीबहादुर कार्कीले घटनाकै दिन र त्यस अघि पछि सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गरिसकेको भन्दै ओलीले निष्पक्ष प्रतिवेदन आउँछ कि आउँदैन भन्नेमा सुरुदेखि नै शङ्का गर्दै आएको उल्लेख गरेका छन्। लिखित बयानमा पनि उनले यही अडान दोहोर्याएका छन्। यसअघि उनले सिंहदरबार पुगेर मौखिक बयान दिन अस्वीकार गर्ने सार्वजनिक अडान लिँदै आएका थिए। तर सरकारको मध्यस्थतामा मध्यमार्गी उपाय खोजिएपछि आयोग लिखित बयान लिन सहमत भयो। त्यसैअनुसार आयोगको टोली आइतबार ओली निवास गुन्डु पुग्यो र ओलीले पहिल्यै तयार पारिएको लिखित बयान बुझाए। सामाजिक सञ्जाल बन्द गर्नुको बचाउ। ओलीले सामाजिक सञ्जाल बन्द गर्ने निर्णयलाई पनि बयानमा बचाउ गरेका छन्। उनका अनुसार यो विषयमा सर्वोच्च अदालतले फैसला गरिसकेको छ। साथै देशभित्र विदेशी कम्पनीहरू कर नतिरी नियम बिनै चलिरहेको अवस्थालाई नियन्त्रण गर्ने असल मनसाय रहेको उनले दावी गरेका छन्। ओलीको बयानले घटनालाई सामान्य आन्दोलनभन्दा धेरै पर राखेर हेर्न खोजेको देखिन्छ। योजनाबद्ध, घुसपैठयुक्त र भूराजनैतिक प्रभाव समेत भएको सङ्कटका रूपमा। तर आयोगको प्रतिवेदनले यो कथन कति स्वीकार गर्छ? सेना किन उतार्न सकिएन? सुरक्षा निकाय किन असफल भयो? घुसपैठ कसले गरायो? यी प्रश्नको उत्तर ओलीको बयानले सङ्केत त गर्छ, तर ठोस निष्कर्ष भने अब आयोगको प्रतिवेदनमै निर्भर छ।
भदौ 23 र 24 का घटनाको छानबिनका लागि बनेको जाँचबुझ आयोग अब अन्तिम मोडमा पुगेको छ। बयान लिने काम झन्डै सकिएको छ। प्रतिवेदन लेखनको तयारी सुरु हुँदैछ। तर आयोगको ढोका अझै पुरै बन्द भइसकेको छैन। केही महत्त्वपूर्ण नामहरू अझै लाइनमा छन्।
बयान लिने काम कहाँसम्म पुग्यो? पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा 5 असोजमा गठन भएको यो आयोगलाई सुरुमा 3 महिनाको म्याद दिइएको थियो, तर कामको गम्भीरता र दायरा बढ्दै गएपछि सरकारले 1 महिना थप गर्यो। अब आयोगसँग 5 माघसम्मको समय छ। आयोगका प्रवक्ता विज्ञानराज शर्माका अनुसार बयान लिने प्रक्रिया लगभग अन्त्यतिर पुगेको छ। आइतबार आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको लिखित बयान लिइसकेको छ। फिल्डमा खटिएका प्रहरीदेखि जेनजी आन्दोलनका प्रतिनिधि हुँदै प्रधानमन्त्रीसम्मको बयान लिइसकिएको आयोगको दावी छ। को को आए आयोगको कठघरामा? राजनीतिक तहबाट सबैभन्दा चासोको विषय बनेको राजनीतिक तहमा आयोगले यी व्यक्तिहरूको बयान लिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक। ओलीले गुन्डु पुगेका आयोगका टोलीलाई लिखित बयान बुझाएका थिए, तर सबै ठूला नेता भने अझै आएनन्। शेरबहादुर देउवा लिखित प्रश्न पठाइएको छ, जवाफ आउन बाँकी। पुष्पकमल दाहाल प्रचण्ड लिखित जवाफ अझै प्राप्त छैन। एक साताको म्याद दिइसक्दा पनि जवाफ नआउनु आफैमा प्रश्नको विषय बनेको छ। राजनीतिक निर्णय कसरी प्रशासनमा कार्यान्वयन भयो भन्ने बुझ्न आयोगले प्रशासनिक नेतृत्वलाई पनि बयानमा बोलायो। मुख्य सचिव एकनारायण अर्याल, गृह सचिव गोकर्णमणि दवाडी, संसदका महासचिव पदम प्रसाद पाण्डेय, काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजाल। सुरक्षा निकायबाट घटनाको ग्राउन्ड रियालिटी बुझ्न सुरक्षा निकायका शीर्ष अधिकारीहरू आयोगमा पुगे। प्रधान सेनापति अशोक राज सिग्देल, तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ, प्रहरी प्रमुख दानबहादुर कार्की, सशस्त्र प्रहरी प्रमुख राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापा। अझै को को बाँकी छन्? सबैभन्दा पछिल्लो र चासोको नाम काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। आयोगले आज बयानका लागि पत्र काटेर बोलाइसकेको छ। जेनजी आन्दोलन र त्यससँग जोडिएका घटनामा बालेनको भूमिकाबारे आयोगले स्पष्ट बुझ्न खोजेको संकेत हो यो। त्यसैगरी लिखित जवाफ नपठाएका देउवा र दाहालको बयान आयोगका लागि अझै पेन्डिङ नै छ। अब आयोगले के गर्छ? अब बयान लिने काम सकिएपछि आयोग प्रतिवेदन लेखनमा प्रवेश गर्दैछ। प्रवक्ता शर्माका अनुसार अब म्यादभित्रै प्रतिवेदन बुझाउने गरी काम अघि बढाइएको छ। यसअघि आयोगकै सिफारिसमा तत्कालीन प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री लेखकलाई विदेश यात्रा र अनुमति बिना काठमाडौँ उपत्यका बाहिर जान रोक लगाइएको थियो। लेखकको हकमा यो हदम्याद खुलाइसकिएको छ भने ओलीको हकमा आज निर्णय हुँदैछ। यो निर्णयले प्रतिवेदन आउनु अघि नै राजनीतिक सन्देश दिने सम्भावना पनि छ। जेनजी सम्झौता र बढेको कार्यक्षेत्र। 24 मङ्सिरमा जेनजी र सरकारबीच भएको 10 बुँदे सम्झौताले आयोगको कार्यक्षेत्र झन फराकिलो बनाएको छ। 25 मङ्सिरमा मन्त्री परिषदले उक्त सम्झौता अनुमोदन गरेपछि आयोगले थप जिम्मेवारी पाएको हो। सम्झौतामा एउटा महत्वपूर्ण बुँदा छ, जनआन्दोलनको क्रममा भएका घटनाहरू र आपराधिक मनसायले सुनियोजित रूपमा गरिएका हिंसात्मक कार्यलाई पूर्वाग्रही रहित रूपमा छुट्याएर छानबिन गर्ने। यसले आयोगलाई सबै एउटै थैलोमा हाल्ने होइन, घटना घटनाबीच भेद गर्ने जिम्मेवारी दिएको छ। अब सबैको नजर एउटै प्रश्नमा छ, आयोगको प्रतिवेदनले कसलाई चोख्याउँछ र कसलाई कठघरामा उभ्याउँछ? बयानको सूची हेर्दा आयोगले नाम चलेका नेतादेखि सुरक्षा प्रमुखसम्म कसैलाई छोडेको छैन। तर प्रतिवेदन कति निष्पक्ष, कति साहसी र कति कार्यान्वयन योग्य हुन्छ भन्ने कुरा भने बुझ्न अझै केही समय कुर्नै पर्छ।
खासमा जेनजी घटनाको छानबिन गर्न बनेको आयोग कागजमा त शक्तिशाली देखिन्छ, तर व्यवहारमा निरीह साबित हुँदैछ। कसैलाई घिसारेर ल्याउने दावी गर्ने आयोग आफै पूर्व प्रधानमन्त्रीको घर धाएर पत्र बुझेर फर्किएको छ। अधिकार भएको जस्तो देखाएर प्रभावशालीलाई सम्मान, कमजोरलाई कठोरताका यही पुरानै रोग दोहोरिएको होइन त? नागरिकको प्रश्न छ।
जेनजी घटनाको छानबिन गर्न बनेको जाँचबुझ आयोग निरीह देखिएको छ। किन भन्ने प्रश्नको उत्तर खोज्नु अघि एकपटक आयोगका सदस्य विज्ञानराज शर्माको केही समय अघिको यो भनाइ सुनौ।
हामीले उपस्थित हुनलाई पत्र पठाउँछौँ। पत्र पठाइसकेपछि नआएपछि त हामीले नेपाल सरकारलाई अनुरोध गर्ने हो। हामीले राज्यलाई लेख्छौँ उपस्थित गराइदिनुहोस् भनेर। हामीसँग त पुलिस छैन, हामीसँग सुरक्षा संयन्त्र छैन, त्यसकारण हामीले सरकारलाई अनुरोध गर्ने हो। त्यसपछि के गर्ने भने नेपाल सरकारको काम हो, उहाँहरूले हामी कहाँ उपस्थित गराइदिनुपर्छ।
उनले यहाँ भन्दैछन्, कसैको घरमा गएर बयान लिइँदैन, कानुन अनुसार ल्याइन्छ। यो भनेको प्रहरी लगाएर घिसारेरै ल्याउने गफ गरेका थिए, तर वास्तविकता फरक भएको छ। आइतबार पत्रको ठेली बोकेर हजुरका चरणमा सुम्पेको भने चाहिँ आयोग बयान लिन भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका घर गुन्डु पुगेरै जवाफ लिएको तथ्य खुलासा भएको छ। आयोगले पनि आफ्ना कर्मचारी लुसुक्क पठाएर खुसुक्क ओलीले थमाएको पत्र बुझेर फर्किएका रहेछन्। मौखिक बयान नै लिएको दावी गरेको आयोग कतिसम्म निरीह बनेको रहेछ बुझ्न धेरै टाढा जानै पर्दैन। अब स्थान हद पनि फुकुवा गरिदिइसक्यो। यही कर्मकाण्ड बाँकी रहेछ। निरीह आयोग, आयोगलाई पनि सकस नै छ। जेनजी आन्दोलनको जगमा बनेको सुशीला कार्की नेतृत्वको सरकारले आयोगलाई निरीह बनाइदियो र भन्यो घरमै गएर बयान ल्याऊ। ठ्याक्कै उस्तै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ललिता निवास जग्गा प्रकरणका आरोपी बाबुराम भट्टराई र माधव कुमार नेपालसँग घरमै सल्युट हान्दै हजुरबाट मर्जी होस् भनेर बयान लिएको नाटक जस्तै। जेनजी आन्दोलनमा भदौ 23 गते युवाको कत्ले आममा हात रहेको भनिएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई यस्तो सम्मान। उनै प्रधानमन्त्री रहँदाका गृहमन्त्री रमेश लेखकलाई भने बयान लिएकै थियो, तर ओलीले लुरु लुरु बयान दिन जान्न भन्ने खुलेआम धम्की दिएकै थिए। सायद धम्कीबाट सरकार डराएकै हो। आयोगले पनि अधिकार नपाएकै हो त। तत्कालीन प्रधानमन्त्री ओलीले आयोगलाई असंवैधानिक र अवैध भन्दै आएका थिए र बयान दिन अस्वीकार गरेकै थिए। प्रधानमन्त्री कार्कीलाई भेटेरै बयान दिन जान्न, जे गर्छौ गर भनेका कुरा पनि बाहिरिएकै थिए। त्यसैले सरकारले पनि खुट्टा कमाएको हो भन्दा फरक नपर्ला। आयोगका अधिकार।
यो आयोग जाँचबुझ आयोग ऐन 2026 अनुसार गठन भएको अर्धन्यायिक अधिकार सम्पन्न भनिन्छ, तर प्रत्यक्ष कारबाही गर्ने अधिकार कमजोर हुन्छ। आयोगले फगत सरकारलाई प्रतिवेदन बुझाउने मात्र हो, कार्यान्वयन सरकारको इच्छामा भर पर्छ। आगजनी, लुटपाट जस्ता घटनामा त प्रचलित कानुनबाटै कारबाही गर्न सकिन्छ, तर आयोगको प्रतिवेदन कुर्नुपर्ने बहाना बनाउँदा उन्मुक्ति दिनलाई मात्र हो भन्न सकिन्छ। आयोग बनाउने र सरकारले राजनीतिक प्रभाव कायमै राख्ने यही नियति सधैँ भोग्नुपर्ने अवस्था छ। मल्लिक आयोग, विभिन्न द्वन्द्वकालीन आयोगहरू, रायमाझी आयोग जस्ता जाँचबुझ आयोगहरू गठन भए पनि तिनका प्रतिवेदनहरू कार्यान्वयन नहुने र दराजमा थन्किने प्रवृत्ति छ। यसले दण्डहीनता कायम रहने र आयोगहरू केवल औपचारिकता मात्र हुने गरेको आलोचना हुन्छ। यो आयोगको हकमा पनि त्यही शङ्का व्यक्त भइरहेको छ। त्यसैले उन्मुक्ति दिनैका लागि आयोग बनाउने चलनकै अहिले पनि निरन्तरता त होइन? यो प्रश्न आम नागरिकले सोधिरहेका छन्।
आइसिसी टी20 विश्वकप क्रिकेटको ट्रफी नेपालमा आइपुगेको छ। भारत र श्रीलङ्कामा हुने टी20 विश्वकप क्रिकेटको ट्रफी सोमबार राष्ट्रपति निवासमा प्रदर्शन गरिएको हो। ट्रफी टुर अन्तर्गत ट्रफी प्रदर्शनमा राष्ट्रपति रामचन्द्र पौडेल, नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्द, राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित पौडेल, इन्दु वर्मा, प्रशिक्षक स्टुआर्ट ल र हर्षल पाठक सहभागी भए। विश्वकप आगामी फेब्रुअरी 7 देखि 8 मार्चसम्म हुँदैछ। उक्त विश्वकपमा नेपाल पनि सहभागी हुनेछ। नेपालले तेस्रो पटक टी20 विश्वकप खेल्दैछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाकी अन्तरिम राष्ट्रपति डेल्सी रोड्रिग्वेजले पनि जबरजस्ती गर्न खोजे ठूलो मूल्य चुकाउन पर्ने चेतावनी दिएका छन्। ट्रम्पले रोड्रिग्वेजले सही निर्णय नगरे निकोलस मादुरो भन्दा पनि खराब परिणाम भोग्नुपर्ने चेतावनी दिएका हुन्। रोड्रिग्वेजले सत्ता सम्हाले लगत्तै अमेरिकाले वर्तमान शासनलाई वैधता दिन अस्वीकार गरेको छ। राष्ट्रपति ट्रम्पले भेनेजुएलाको पूर्वाधार सुधार गर्न अमेरिकी तेल कम्पनीहरू पठाउने समेत घोषणा गरेका छन्। यसैबीच ब्रुकलिन हिरासतमा राखिएका भेनेजुएलाकी राष्ट्रपति निकोलस मादुरोलाई आज न्युयोर्कको अदालतमा उपस्थित गराइँदैछ। उनीमाथि लागु औषध तस्करी र अवैध हतियार ओसार पसारको आरोप लगाइएको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले काराकासमा गरिएको हवाई आक्रमणलाई युद्ध नभई कानुनी कारवाहीको हिस्सा भएको दावी गरेका छन्। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। राष्ट्रिय सभामा तीन दलबीच तालमेल हुने, कांग्रेसले खोज्यो 8 सिटमा भागबण्डा, मिलेर जानुको विकल्प नभएको कांग्रेसको निष्कर्ष। कांग्रेस विशेष महाधिवेशनको औचित्य समाप्त भएको पुष्टि गर्न देउबा पक्ष सक्रिय, प्रतिनिधिलाई काठमाडौँ नआउन निर्देशन, विशेष महाधिवेशन पक्षधरले मागे कानुनी आधार। जेनजी जाँचबुझ आयोगको दोहोरो चरित्र, ओलीको घरमै गएर बयान लिँदा अरूलाई कार्यालयमै बोलाइयो, बालेनलाई बयानमा बोलाइयो, सबैको स्थान हद फुकुवा। आइसिसी टी20 विश्वकप 2026 को ट्रफी नेपालमा राष्ट्रपतिद्वारा सार्वजनिक, भारतमा विश्वकप नखेल्ने बंगलादेशको चेतावनी। र भेनेजुएलाको अन्तरिम सरकारलाई अमेरिकाले दिएन मान्यता, जबरजस्ती गर्न खोजे गम्भीर मूल्य चुकाउनु पर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।